लगातार तीन हार, नेपाललाई किन फापेन विदेशी मैदान? आइसिसी क्रिकेट विश्वकप लिग 2 को पछिल्लो अङ्क तालिका नेपालका लागि सुखद छैन। नामिबियामा जारी लिग 2 अन्तर्गत लगातार 3 खेल हारेपछि नेपाल कठिन मोडमा पुगेको छ। त्यसो भए के नेपाल विश्वकपको दौडबाट बाहिरिसकेको हो कि अझै अवसर बाँकी छ? गणितीय हिसाबले विश्वकप क्वालिफायरको ढोका नेपालका लागि अझै बन्द भएको छैन, तर सहज पनि अब पटक्कै छैन। 31 खेलबाट 24 अङ्क जोडेको नेपाल अहिले छैटौं स्थानमा छ। नेपालभन्दा माथि नामिबिया 26 अङ्कसहित पाँचौं स्थानमा छ भने ओमान 31 अङ्कका साथ चौथो स्थानमा छ। लिग 2 को फर्म्याट अनुसार सबै 8 टोलीले 36-36 खेल खेल्नेछन्। प्रतियोगिताको अन्त्यमा शीर्ष 4 टोली सिधै विश्वकप क्वालिफायरमा पुग्नेछन् भने बाँकी 4 टोलीले क्वालिफायर प्ले अफ खेल्नुपर्नेछ। नेपालले अहिलेसम्म 31 खेल खेलिसकेको छ, अर्थात् अब नेपालसँग 5 खेल मात्र बाँकी छन्। यी 5 खेल जित्न सके नेपाल 34 अङ्कमा पुग्नेछ, तर 34 अङ्कले मात्रै शीर्ष 4 सुनिश्चित भने गर्दैन। त्यसका लागि ओमान, नामिबिया र क्यानाडा जस्ता प्रतिस्पर्धी टोलीले पनि अङ्क गुमाउनु पर्ने हुन्छ। यसैले नेपालको भाग्य अब आफ्नै प्रदर्शनसँगै अन्य टोलीको नतिजामा पनि निर्भर रहनेछ। अर्को महत्त्वपूर्ण विषय हो ओडिआई स्टाटस। अहिलेको प्रतियोगितामा छैटौं वा सातौं स्थानमा रहँदैमा नेपालले स्वतः ओडिआई स्टाटस गुमाउँदैन। यदि नेपाल शीर्ष 4मा पर्न सकेन भने उसले विश्वकप क्वालिफायर प्ले अफ खेल्नुपर्ने हुन्छ। त्यही प्रतियोगिताको प्रदर्शनले आगामी चक्रमा नेपालको स्थान र ओडिआई स्टाटस सुरक्षित रहने वा नरहने विषय निर्धारण गर्नेछ। अर्थात् अहिले नै नेपालको ओडिआई स्टाटस सङ्कटमा परिसकेको भन्ने निष्कर्ष निकाल्नु सही हुँदैन, तर जोखिमबाट पूर्ण रूपमा मुक्त पनि छैन। नेपालका लागि अब प्रत्येक खेल गर या मरको अवस्थामा पुगेको छ। जित मात्रै होइन, राम्रो नेट रन रेट पनि उत्तिकै महत्त्वपूर्ण हुनेछ, किनकि अन्तिम चरणमा बराबर अङ्क भएका टोलीबीच नेट रन रेट नै निर्णायक बन्न सक्छ। अब नेपाली टोलीले बाँकी 5 खेलमा उत्कृष्ट प्रदर्शन गर्न सके विश्वकप क्वालिफायरको ढोका अझै खुला छ, तर 1-2 कमजोर नतिजाले त्यो सपना मात्रै होइन, ओडिआई स्टाटस सुरक्षित राख्ने यात्रा पनि कठिन बन्न सक्छ। त्यसैले अब नेपालको प्रत्येक खेल केवल 2 अङ्कको लडाईँ होइन, विश्वकपको सपना, अन्तर्राष्ट्रिय प्रतिष्ठा र एक दिवसीय मान्यता जोगाउने निर्णायक परीक्षा पनि हो।